2082 साल असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्ती थियो। यस अवसरमा आयोजित कार्यक्रममा वर्तमान प्रधानमन्त्री के.पी. शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एकसाथ मञ्चमा उपस्थित थिए। कार्यक्रमको पहिलो वक्ताको रूपमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष के.पी. शर्मा ओलीले आफ्नो भाषणको अन्त्य गर्दै उनले निम्न टिप्पणी गरे।
पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छ भाइ।
सोही कार्यक्रममा भण्डारीले अन्तिममा बोल्ने कार्यक्रम थियो, तर ओलीले स्पष्ट रूपमा सङ्केत गर्दै उनी अन्तिमसम्म पर्खन नसक्ने बताउँदै आफ्नो भाषण सकी कार्यक्रम छाडेर स्पेनको यात्राको लागि विमानस्थलतिर लागे। उनको यस प्रकारको क्रियाकलापभित्र एउटा गम्भीर सन्देश लुकेको थियो। अब मैले मेरा अन्तिम विचारहरू व्यक्त गरिसकेपछि यस विषयमा अरूले के भन्छन् भन्ने कुराको मलाई खासै वास्ता छैन, किनभने मभन्दा माथि कोही छैन, न त म कसैलाई माथि उठ्न दिनेछु। ओलीले यही सन्देश दिन खोजेको जस्तो देखिन्थ्यो। ओलीको यो राजनीतिक सन्देशबाट धेरै निराशा भए, कोही रिसाएका पनि थिए। सबैको ध्यान विद्यातिर केन्द्रित भयो। कार्यक्रमको अन्तिममा बोल्ने पूर्व राष्ट्रपति तथा मदन भण्डारीको धर्मपत्नी विद्यादेवी भण्डारीले आफ्नो भाषणको बीचमा एउटा महत्त्वपूर्ण घोषणा गरिन्। उनको घोषणापछि केही बेरसम्म ताली बज्ने क्रम जारी रह्यो, किनभने
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
विद्यादेवी भण्डारीले एमाले राजनीतिमा फर्कने गर्दा ओलीको म कसैको कुरा सुन्दिन भन्ने भनाइको सिधै जवाफ दिइन्। ठिक छ, म पनि अब चुप लाग्ने छैन भन्दै सक्रिय राजनीतिमा पूर्ण प्रवेश गर्ने यो घोषणापछि उनी देशको पहिलो महिला प्रधानमन्त्री बन्न सक्छिन् भन्ने हल्ला फैलिन थालिसक्यो। समय आएपछि हामी त्यो पनि हेर्नेछौँ। एक पोइन्टमा आएर पूर्व राजाले सिंहासनमा फर्कने इच्छा व्यक्त गर्छन्, अर्कोतिर एक पूर्व राष्ट्रपति प्रधानमन्त्री बन्न खोज्छन्। हामी कसरी यस्तो अवस्थामा पुग्यौँ? हामीले पहिलेको यो भिडियोमा यी कुराहरू गरिसकेका छौँ। अब पूर्व राष्ट्रपतिको अर्को चाल के हुन सक्छ? विद्यादेवी भण्डारीले भित्रभित्रै के राजनीतिक खिचडी पकाउँदैछिन् त? 1990को दशकमा बर्लिनको पर्खाल ढलेको थियो, सोभियत सङ्घको पतनको सङ्घारमा थियो र विश्वभरका कम्युनिस्ट आन्दोलनहरू रक्षात्मक स्थितिमा थिए। त्यही क्षणमा नेपालको वामपन्थी आन्दोलनमा एक नेताको उदय भयो, मदन भण्डारी। उनले एउटा अवधारणा अगाडि ल्याए जसले विश्वभरका कम्युनिस्टहरूलाई चकित पारेको थियो। जबज अर्थात् जनताको बहुदलीय जनामत, मार्क्सवादको जगमा तर लोकतन्त्रको खुल्ला आकाशमुनि फस्टाइको सिद्धान्त बहुदलीय प्रणालीभित्र प्रतिस्पर्धामा भण्डारीले कम्युनिस्टहरूले बन्दुकको नालबाट होइन जनताको मतबाट शासन गर्नुपर्छ भन्ने तर्क गरे। उनले पार्टीभित्र फरक विचार, सामूहिक नेतृत्व र शक्ति पृथकीकरण, कानुनी शासन र मानव अधिकारको पूर्ण सम्मानको वकालत गरे। यो विचारले त्यति बेला मदन भण्डारी र एमाले दुवैलाई तुरुन्तै लोकप्रिय बनायो। मदनले जनताको आवाजलाई सम्मान गर्थे, उनीहरूको अधिकार र हितको पक्षमा बोल्थे। त्यसैले मानिसहरू उनको भाषण सुन्न 100 किलोमिटरसम्म यात्रा गरेर आउँथे। कतिपय उनको भाषण बारम्बार सुन्नको लागि उनको भाषणको क्यासेट टेप पनि किन्थे। तर 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको एक रहस्यमय घटनामा मदन भण्डारीको निधन भयो। उनको निधनसँगै नेपाली राजनीतिमा दुई व्यक्तिहरूको उदय भयो, के.पी. शर्मा ओली र विद्यादेवी पाण्डे भण्डारी। मदनको मृत्यु नहुँदासम्म के.पी. ओलीको नेपाली राजनीति वा नेकपा एमाले भित्र कुनै बलियो स्थान थिएन। उनको कुनै वास्तविक प्रभाव वा पद थिएन। यसैबीच विद्यादेवी भण्डारी विद्यार्थी राजनीतिमा सक्रिय रूपमा संलग्न थिइन्, तर मदनसँग विवाह गरेपछि उनको राजनीतिक गतिविधि बिस्तारै घट्दै गयो। मदनले राजनीति गर्ने अनि विद्या चाहिँ घर चलाउने। अझ ओलीको नै कुरा गर्ने हो भने पनि उनी वास्तवमा मदन भण्डारीको विरोधी थिए। तर पछि जब मदन भण्डारीको रहस्यमय रूपमा निधन भयो, के.पी. ओलीले उनको पक्षमा दृढतापूर्वक उभिए। मानौ उनले आफ्नै परिवारको सदस्य गुमाए। उनले घटनाको अनुसन्धान गर्न एक सदस्यीय समिति अर्थात् आफू मात्र सदस्य भएको समिति गठन गरे र मदनको मृत्युको अनुसन्धानमा आफूलाई संलग्न गरे।
यसले ओली र विद्यालाई नजिक ल्यायो अनि दुवैको राजनीतिक गतिविधि बढ्न थाल्यो। मदन भण्डारीको मृत्युपछि रिक्त पदको लागि 2050 सालमा भएको उपनिर्वाचनमा पार्टीले विद्यालाई मनोनित गर्यो। उनको आफ्नै राजनीतिक पृष्ठभूमि, मदनसँगको उनको वैवाहिक सम्बन्ध र अत सहानुभूतिका कारण नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कृष्णप्रसाद भट्टराईलाई पराजित गर्दै संसद बन्न पुगिन्। यसैबीचमा 2051 सालको एमाले नेतृत्वको सरकारमा ओली माधव नेपालको सहयोगमा गृहमन्त्री बनिन्। त्यतिबेला के.पी ओली र माधव नेपाल धेरै नजिक थिए, यतिसम्म कि उनीहरू एउटै विमानमा सँगै यात्रा पनि गर्दैनथिए। उनीहरूको बुझाइ थियो कि यदि एकजनालाई केही भयो भने अर्कोले पार्टी चलाउनु पर्छ। अहिले त हामी सबैलाई थाहा छ कि के.पी ओली र माधव नेपाल बीचको मित्रता आज कहाँ छ। तर जे भए पनि मदन भण्डारीको मृत्युपछि के.पी ओली र विद्यादेवी भण्डारी दुवै राजनीतिक रूपमा सक्रिय भए, राजनीतिक उचाइमा माथि उठे। जब जब पार्टीलाई मदनको जस्तो अर्को व्यक्तिको आवश्यकता महसुस भयो, उनीहरूले विद्यालाई अगाडि बढाए, चाहे त्यो पार्टीमा आन्तरिक विवादको समयमा होस् वा उनलाई अघि सारेर अखिल नेपाल महिला सङ्घको अध्यक्ष बनाइएको कुरामा होस् वा पछि उनलाई रक्षा मन्त्री नियुक्त गर्दा होस्। यसैबीच ओली बिस्तारै एक चलाख राजनीतिक खेलाडी बने। उनी आफ्नो उद्देश्य अनुरूप जो कोहीसँग मिल्न सक्थे, जसलाई आवश्यकता पर्थ्यो उसलाई धोका दिन्थे। एक एक गरी उनले आफूलाई चुनौती दिने वामदेव गौतम, झलनाथ खनाल र माधव नेपाल किनारा लगाए। अनि 2071 सालमा एमालेको नवौं महाधिवेशनमा उनले माधव कुमार नेपाललाई 44 मतले पराजित गरेर पार्टी अध्यक्षमा निर्वाचित भए। विगत 11 वर्षदेखि पार्टी अध्यक्षमा ओली नै छन्। त्यस अवधिमा ओली 3 पटक देशको प्रधानमन्त्री भए। आज पनि देशको प्रधानमन्त्री उनै छन्। 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। केही हप्तापछि सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारलाई प्रतिस्थापन गरियो र के.पी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। ओलीको सिफारिसमा विद्यादेवी भण्डारीलाई राष्ट्रपतिका लागि मनोनित गरियो। नेपाली काङ्ग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङलाई पराजित गर्दै उनी नेपालको पहिलो महिला राष्ट्रपति बनिन्। अहिलेसम्म नेपालको कुनै पनि महिलाले विद्यादेवी भण्डारीले हासिल गरेको राजनीतिक उचाइमा पुगेका छैनन्। राजनीतिक रूपमा साहना प्रधान एउटा उचाइमा थिइन्, तर पदीय दृष्टिकोणले विद्याले नै माथिल्लो खुड्किलो चढिन्। उनी देशको सर्वोच्च संवैधानिक पद धारण गर्ने पहिलो महिला बनिन्। यद्यपि उनको राष्ट्रपति कार्यकाल विवाद मुक्त थिएन। वास्तवमा धेरैजसो विवादहरू ओली प्रधानमन्त्री हुँदाको समयमा भएको थियो। ओलीले लामो समयदेखि विद्यालाई रबर स्ट्याम्पको रूपमा प्रयोग गरेको आरोपको सामना गर्दै आएकी छिन्। उदाहरणको लागि 2074 सालमा जब के.पी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित भए, राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई शपथ ग्रहण गराएकी थिइन्। त्यो समारोहमा ओलीले जानी जानी उच्चारण गर्न अस्वीकार गरे। विद्याले समावेश गरेको शपथ पत्रको एउटा शब्दलाई त्यो पर्दैन भनेर उच्चारण नै गरिदिएनन्।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
हामीले पहिले उल्लेख गरे झैँ ओलीले आफ्नो कार्यहरू मार्फत राजनीतिक सन्देश दिन एकदम सिपालु छन्। कदमबाट त्यति बेला ओलीको मुख्य सन्देश दिँदै थिए, तिमी राष्ट्रपति होलौ तर म नै सर्वोच्च छु, म तिमीले भनेको सुन्दिन न टेर्दिन, किनकि यो व्यवस्थामा राष्ट्रपतिले प्रधानमन्त्रीले भनेको जस्तो गर्नुपर्छ। त्यो शपथ ग्रहण मार्फत ओलीले एक बलियो राजनीतिक सन्देश दिए। आफ्नो कार्यकालभरि उनले विद्यालाई कठपुतली जस्तै व्यवहार गरिरहे। त्यसैले ओलीले दुई पटक संसद विघटन गर्दा पनि विद्यादेवी भण्डारीले ती निर्णयहरूलाई बिना हिचकिचावट अनुमोदन गरिन्। उनी ओलीको रबर स्ट्याम्पको रूपमा काम गरिरहेकी थिइन्। तर अब प्रश्न यो आउँछ कि कुनै समय ओलीको आदेशलाई यदि आज्ञाकारीपूर्वक पालन गर्ने विद्यादेवी भण्डारी अचानक किन उनको विपक्षमा उभिएन्? अहिले उनलाई किन प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चित्रण गरिँदैछ? यो बुझ्नको लागि हामीले ओली एमालेको अध्यक्ष निर्वाचित भएपछि भएका घटनाहरूलाई हेर्नु आवश्यक छ। 2071 सालमा भएको नवौं महाधिवेशन अघि नै एमालेको संसदीय दलभित्र चुनाव भइसकेको थियो। 2070 माघमा ओलीले झलनाथ खनाललाई 23 मतले पराजित गर्दै संसदीय दलको नेता बने।
त्यसपछि एमालेको संसदीय दलमा अहिलेसम्म पनि निर्वाचन भएको छैन। 2074 2079 को चुनावपछि ओलीले आफूलाई कुनै चुनाव बिनै संसदीय दलको नेता नियुक्त गर्दै आएका छन्। संसदीय दलको नेता भनेको पार्टीबाट जितेको सांसदहरूको लिडर हो। प्रधानमन्त्रीमा सिफारिस गर्दा पनि पहिले त संसदीय दलको नेतालाई नै गर्छ पार्टीले, तर आफ्नो लागि त्यो सुनिश्चित गर्न ओलीले पार्टीभित्र प्रतिस्पर्धीलाई प्रभावकारी रूपमा राखेका छन्। ओली पार्टी र सरकार दुवैको नेतृत्वमा पुगेपछि उनले सबै शक्ति आफ्नो वरिपरि केन्द्रित गरेको आरोप लाग्न थाल्यो। पार्टीका निर्णयहरू बिस्तारै सामूहिक छलफलबाट टाढा गए र बालकोटको बन्द कोठामा सीमित हुन थाल्यो। भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञानवली र घनश्याम भुसाल जस्ता नेताहरूलाई असहमति व्यक्त गरेको कारणले किनारा लगाइयो। 10 बुँदे सम्झौतामा सहमति जनाएपछि पार्टीमा रहेकाहरूलाई पनि कुनै जिम्मेवारी दिएन। यही बीचमा अर्को एउटा घटना पनि घट्यो। भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट एमाले जग्गा दान लिएको विषयको विरोधमा बोल्दा भीम रावललाई पार्टीबाट निष्कासन गरेको थियो। भीम रावल त्यही व्यक्ति हुन् जसले अघिल्लो महाधिवेशनमा ओलीलाई चुनौती दिएका थिए। अब ओलीको यस्तो कदमहरूले पार्टीभित्र वान म्यान कल्चरको स्थापना गरेको आरोप पनि लाग्न थाल्यो। आलोचनात्मक चेतलाई दबाउन खोजेको भनेको तथ्यलाई अझ बलियो बनायो। निर्णय लिने कुरा आउँदा ओली एक छत्र राज छँदै थियो। ओली र समग्र पार्टीले नै इलेक्सनभन्दा पनि सिलेक्सनलाई प्राथमिकता दिन थाल्यो। एमालेमा 23 जनसङ्गठन छ। गत फागुनदेखि तीमध्ये 16वटाले आफ्नो महाधिवेशन सम्पन्न गरिसकेका छन्। तर तीमध्ये केवल 3वटाले मात्रै नेतृत्वको लागि चुनाव गरे। बाँकी 13वटा संस्थामा नेताहरूले आफ्नो मनपर्ने उम्मेद्वारहरू छनौट गरे र अन्य प्रतिनिधिहरूले ताली मात्र बजाए। यी सबै घटनाहरूले मदन भण्डारीद्वारा प्रबन्धित जनताको बहुदलीय जनवाद जबज र एक समय एमालेको पहिचान कुनामा धकेलिएको थियो। पार्टीभित्र आन्तरिक लोकतन्त्र लगभग अस्तित्वविहीन थियो र जब सत्तारूढ दलहरू आफैले लोकतन्त्रको अभ्यास गर्दैनन्, सम्पूर्ण राष्ट्रले यसको परिणाम भोग्न थाल्छन्। ओलीको कार्यकालमा संसदमा एउटा विधेयक पेश गरिएको थियो जसले सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रतालाई खतरामा पारेको थियो। भ्रष्टाचारका फाइलहरू खोल्ने प्रयासहरू प्रतिबन्धित थिए। समय बित्दै जाँदा पार्टी स्पष्ट रूपमा दुई खेमामा विभाजित हुन थाल्यो, झोलेहरू र अर्को विद्रोहीहरू। झोलेहरूले ओलीले म झोले हुँ भनेर पोस्ट हालेसी दिमागमा चुक्कुल बन्द गर्छन् अनि आफू पनि झोले हुँ भन्दै पोस्ट हाल्न थाल्छन्। तर जो आफू झोले हुन चाहँदैनन् उनीहरूले विद्रोहको बाटो रोजे। यसको झिल्का त एमालेको भातृ सङ्गठनहरू हालेका दुई जुनावहरूमा देखियो। गत जेठ 9 देखि 13 गतेसम्म पोखरामा राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशन सम्पन्न भयो। ओलीले अध्यक्षको रूपमा क्षितिज थेबेलाई दोहोऱ्याउन जोडबल गरे, तर सुमन पुरीले त्यसलाई चुनौती दिए। कुनै पनि पार्टी पदाधिकारीले उनलाई खुल्ला रूपमा समर्थन नगरे पनि उनले संस्थापन भनेकाहरूलाई राम्रै चुनौती दिन सफल भए। चुनाव हारे पनि उनले एउटा राम्रै सन्देश दिए, एमाले भित्र पनि सबैजना झोले छैनन्। लगभग 2 हप्तापछि एमालेको विद्यार्थी सङ्गठन अनिराष्ट्रव्यूहको चुनाव भयो। अनिराष्ट्रव्यूहभित्र कुनै पनि प्रतिस्पर्धा रोक्न र आफ्नो रोजेको उम्मेद्वारलाई अध्यक्ष नियुक्त गर्न पार्टीका नेताहरूले सुरुदेखि नै प्रक्रियामा हेरफेर गर्दै आएका थिए। उनीहरूले अध्यक्षका लागि डा सुजन कडरिया, उपाध्यक्षका द्वय प्रकाश पौडेल र अञ्जना सिवाकोटी र महासचिवका लागि दीपक धामीको नाम प्रस्ताव गरे। तर यो प्रस्तावपछि पौडेल समूहले विद्रोह गर्यो। विरोध नाराबाजी र प्रदर्शनमा परिणत भयो। पौडेलको समूहले अनिराष्ट्रव्यूहको नेतृत्व छनौटबाट होइन चुनावबाट छान्नुपर्छ भन्ने माग गर्यो। व्यापक विरोधपछि चुनाव भयो। पौडेल केवल 7 मतले हारे। हारे पनि सुमन पुरी, प्रकाश पौडेल र अरूले नेतृत्वलाई कडा चुनौती दिए। एमाले भित्र बिरलै देखिने कुरा हो यो। अत विद्रोहको यो सानो ज्वाला निभ्न सकेन, बरु यो दन्किन थाल्यो र यो आन्दोलनलाई नयाँ ऊर्जा दिने अरू कोही नभएर विद्यादेवी भण्डारी थिइन्। आज पार्टीभित्र बोल्न चाहने तर बोल्न नसक्नेहरूले विद्याको समर्थनमा बल पाउँदैछन्।
विद्या सक्रिय राजनीतिमा फर्कने कुरा मात्र ओलीमा डर पैदा भएको छ। अहिलेको अवस्था हेर्ने हो भने दुई तिहाईको गठबन्धनको सरकार छ। एमाले र काङ्ग्रेस मिलेर ओलीलाई कसैले रोक्न सक्दैन। संसदमा प्रतिपक्षविहीन जस्तो बनेको छ। अब ओलीको गलत कामको बारेमा कसैले प्रश्न उठाउँदैन। पहिले नाराबाजी र विरोध गर्नेहरू पनि अहिले पूर्ण रूपमा मौन छन्। यस्तो अवस्थामा ओलीसँग डराउनु पर्छ, किनभने यदि सत्तामा बस्नेहरू कसैसँग डराउँदैनन् भने तिनीहरू अत्याचारी बन्छन्। नेताले सधैँ यो डर बोकेर बस्नुपर्छ कि यदि मैले गल्ती गरेँ भने मलाई हटाउन सक्छन्। पछिल्लो समयमा ओलीमा त्यो डर हराउँदै गइरहेको छ। संसदमा न त बलियो प्रतिपक्ष थियो, न त पार्टीभित्र नै बलियो प्रतिपक्ष छ। त्यसैले यस समय विद्याको प्रवेश ओलीको शक्ति र अधिनायकतावाद माथिको एकाधिकारलाई चुनौती दिन र आगामी पार्टी अधिवेशनमा नेतृत्व परिवर्तनको लागि गति निर्माण गर्न स्पष्ट रणनीतिक चाल जस्तो देखिन्छ। अब सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति नैतिक रूपमा सही हो कि गलत, यो बहसको विषय हो। यसमा बहस हुनुपर्छ। विद्याले पूर्व राष्ट्रपतिका रूपमा प्राप्त गर्दै आएको सबै सरकारी सुविधाहरू र सेवाहरू फिर्ता गरिसकेकी छिन्। त्यसो भए अब के हुन्छ? यसको उत्तर सम्भवतः के.पी शर्मा ओलीसँग नै छ। के.पी शर्मा ओली एउटा यस्तो नाम हो जसले हास्य, गम्भीरता, रहस्य र रणनीतिको मिश्रणबाट नेपाली राजनीतिलाई आकार दिएका छन्। कहिले उनी दृढतापूर्वक बोल्छन्, कहिले व्यङ्ग्यात्मक रूपमा र कहिले मौन रहन्छन्। तर उनको मौनतामा गहिरो योजना लुकेको हुन्छ। उनको दिमागमा शतरञ्जको खेलाडी जस्तै छ। उनी कहिले आफूलाई स्पष्ट रूपमा खोल्दैनन्, बरु उनी अरूको मत, चाल र हैसियत खोल्नका लागि रहन्छन्। विपक्षमा हुँदा उनी मौन रहन्छन् र सत्तामा हुँदा उनी प्राय मौन रहन्छन्। अनि जब सबैले सोच्छन् ओली सकियो, तब उनी आफ्नो तासको गड्डीबाट नयाँ पत्ता लिएर इन्ट्री गर्छन्। यसको पर्फेक्ट इक्जाम्पल हो नेपाली कम्युनिस्ट पार्टीको एकीकरण र विभाजन। जब नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भयो, धेरैले विश्वास गरे कि एक विशाल शक्ति सिर्जना भएको छ। तर ओलीले पहिले नै एकीकरणभित्र विभाजनको बिउ रोपिसकेका थिए। एकातिर उनी एकताको कुरा गरिरहेका थिए, तर अर्कोतिर उनी चुपचाप आफ्नो गुटभित्र शक्ति सिर्जना गर्दै र अन्ततः त्यो आन्तरिक तनाव विस्फोट भयो र पार्टी विभाजित भयो। ओलीले आफ्नो छुट्टै शक्ति केन्द्रको नेतृत्व गर्न पाए। ओलीले बारम्बार प्रयोग गर्ने अर्को रणनीति हो प्रिभोक र एक्सपोज। उनी प्राय विपक्षी नेताहरूको बारेमा प्रतिक्रिया जनाउनका लागि यस्तो कुरा गर्छन्। एकपटक उनीहरूले प्रतिक्रिया जनाएपछि उनी त्यो प्रतिक्रियालाई प्रमाणको रूपमा प्रयोग गर्छन् र भन्छन्, हेर्नुहोस्, मैले त तपाईँहरूलाई भनेको नै थिएँ। ओली एक खेलाडी हुन् जसले केवल राजनीतिक खेल खेलेनन्, उनले यसको प्रकृतिलाई पुनः परिभाषित गरे। एक एक गरी उनले चालबाजी गर्दै प्रतिद्वन्द्वी नेताहरूलाई पछाडि पारेर किनारा लगाए। अब यो सोच्नु अनुचित छैन कि ओलीले आफ्ना बाँकी विरोधीहरूको पर्दाफास गर्न र घेर्नका लागि विद्यालाई आफ्नो तासको एक्का बनाएर प्रयोग गरिरहेका त छैनन्। जे भए पनि यी आन्तरिक पार्टी विद्रोहहरूले शासकलाई तानाशाह बन्नबाट रोक्छ र आजको सन्दर्भमा ओलीलाई तानाशाह बन्नबाट रोक्ने व्यक्ति सायद विद्या आफै हुन सक्छिन्।